हाम्रो विजय सुनिश्चित भइसकेको छ। 1 नम्बर विजय भएसँगै 2 नम्बर विजय हुन्छ, 3 नम्बर विजय हुन्छ र हामीले ललितपुरलाई तपाईहरुको सामु भन्न चाहन्छु, निलो क्रान्ति स्थापित गरेर घन्टीमय बनाउनेछौँ। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको एक लौटी सरकार हुनेछ र मुलुकमा परिवर्तन आउनेछ, यो बाचा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गरिसकेको छु र ललितपुर क्षेत्र नम्बर 2 मा आफूले उम्मेदवारी दिएको जानकारी पनि गराउन चाहन्छु र ललितपुरका तीनवटै क्षेत्र 1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको समयमा यो देशमा यहाँहरूलाई जानकारी गराउँ, अबको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ र यो परिवर्तनको एउटा उद्घोष आज म अन्तिम पटक यहाँ आएर चाहिँ नि यो निर्वाचनमा मनोनयनको दिन यहाँहरूलाई जानकारी गराउँदैछु। हामी अब यो देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउँदैछौँ, यसमा तपाईहरूको साथ रहन्छ भन्ने मलाई लागेको छ। र आज म स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई, क्षेत्र नम्बर 1बाट अब ललितपुरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बुद्धरत्न महर्जनले विजय हासिल गर्दै हुनुहुन्छ, यो मेरो बाचा भयो। ललितपुर क्षेत्र नम्बर 1मा म आज यहाँहरूलाई बाचा गर्न चाहन्छु, 2 र 3 मा के हुन्छ त्यो हेर्दै जानु होला, तर ललितपुर क्षेत्र नम्बर 1 मा बुद्धरत्न महर्जन अब विजय हुँदै हुनुहुन्छ र त्यसको लागि साथ दिनको लागि म अनुरोध गर्दछु। अब 2 र 3 को त कुरै रहेन, हामीले ललितपुरलाई निलो क्रान्तियुक्त जिल्ला बनाएर हामी देश र जनताको सेवामा समर्पित हुनेछौँ। र म आज बुद्धजी लगायतको हाम्रो ललितपुरमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अब ललितपुरमा निलो क्रान्तिको सुरुवात भयो र देशभरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब स्पष्ट बहुमत सहितको सरकार बन्ने यहाँहरूलाई विश्वास दिलाउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो पटकको बालेन्द्र शाहजी, आदरणीय पार्टी सभापति रवि लामिछानेजी लगायतको एउटा संयुक्त रूपमा चाहिँ यी फेसहरूलाई जनताले एउटा आशा र विश्वास, एउटा भरोसा गरेको फेसहरूलाई अगाडि लिएर जाने, सँगै लिएर जाने कुरामा पक्कै पनि पूर्व मन्त्री जगदीश खरेलको पनि त्यसमा महत्त्वपूर्ण भूमिका छ। म यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई मैले ललितपुर क्षेत्र नम्बर 2 को टिकट उपलब्ध गराउँदै गर्दा ललितपुर क्षेत्र नम्बर 1 मा हाम्रो जिल्ला सभापति बुद्धरत्न महर्जन र ललितपुर क्षेत्र नम्बर 3 मा हाम्रो पूर्व राज्य मन्त्री तोसीमा कार्कीजीलाई हामीले टिकट दिएका छ पार्टीले। त्यस कारणले उहाँहरूलाई तिनैजनालाई ललितपुर जिल्लाका सबै मतदाता आमा बुबा दाजुभाइ दिदीबहिनीहरूबाट उहाँहरूलाई निर्वाचित गराएर त्यो निर्वाचित भनेको कोही एउटा व्यक्ति र कोही एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहकको निर्वाचित भएर उसले जित्ने जित होइन। यो देश परिवर्तनका लागि अबको निर्वाचन भनेको चाहिँ यो फागुन 21 को निर्वाचन भनेको यो राष्ट्र अब राष्ट्र राष्ट्रियता जनजीविकाको विषयमा महत्त्वपूर्ण भूमिका खेल्ने देश समृद्धितर्फ अगाडि बढ्ने एउटा निर्वाचन हो। यदि यो निर्वाचन सही तरिकाबाट सम्पन्न हुन सकेन, नयाँ शक्तिले रास्वपाले बहुमत ल्याउन सकेन भन्यो भने यो देशको भविष्य के हुन्छ भन्ने अब ठुलो प्रश्न चिन्ह छ। त्यस कारणले यो विषयलाई मध्यनजर गरेर मलाई आशा छ देशैभरिका मतदाताले, संसारभरि रहनुहुने नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाहक चुनाव चिन्ह, घन्टी चुनाव चिन्ह लिएर जानुहुने तमाम हाम्रा उम्मेदवारहरूलाई निर्वाचित गराउनुहुनेछ। त्यसै गरी समानुपातिकतर्फ देशैभरिबाट 165 नै निर्वाचन क्षेत्र नेपालभरिबाट घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र यो परिवर्तनको पक्षमा एकपटक नेपालीले योगदान गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यही सौभाग्य स्वरूप हामीले जगदीशजीलाई पनि प्राप्त गरेका छौँ। यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद छ।
म मन्त्रीज्यूलाई पक्कै पनि यहाँ थुप्रै जिज्ञासा होला नि, तर आज जिज्ञासा भन्दा पनि हामी उहाँलाई शुभकामनासहित ललितपुर क्षेत्र नम्बर 2 को मनोनयन दर्ता गराउन जाने शुभकामना दिँदैछौँ।
त्यो सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 7बाट म गणेश पराजुलीको मनोनयन रहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै काठमाडौँका सबै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व निर्वाचित प्रतिनिधि सभा सदस्यहरू, पदाधिकारीहरूले उम्मेदवारी दिइराखेको कुरा यहाँलाई जानकारी गराउँदै म पनि यही क्षेत्र नम्बर 7को उम्मेदवारी दर्ता गराउन जाने कुरा यहाँलाई जानकारी गराउँदै अब माननीय पूर्व मन्त्रीज्यूले ललितपुर क्षेत्र नम्बर 2 को उम्मेदवारी दर्ता गराउन जाने प्रक्रिया उहाँ जानको लागि हामीले शुभकामना दिइसकेका छौँ। टिकट उहाँले लिएर तयारी अवस्थामा हुनुहुन्छ। यो बिचमा केही कुराहरू उहाँले राख्नुहुन्छ र छोटो यहाँहरूको केही जिज्ञासा भए जिज्ञासा राखिराखेर त्यसपछि उहाँलाई हामी शुभकामनासहित बिदा गर्छौँ। कृपया केही जिज्ञासा भए एकछिनपछि राखिदिनु होला।
निवर्तमान सञ्चार मन्त्री हामीले पाएको छौँ, त्यसमा हामी ललितपुर जिल्ला एकदम खुसी छौँ। उहाँले ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेदवार दर्ता गराउनलाई अहिले टिकट पाइसकेका छन्। त्यही कारणले गर्दा हामी केही समयमा चाहिँ अब हामी ललितपुर जिल्लाको जिल्ला कार्यालय साटोबामा गएर हामी चाहिँ त्यहाँ हाम्रो मन्दिरमा गएर हामी चाहिँ केही मिटिङ बस गरेपछि हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ हामी एकजुट भएर हामी क्षेत्रमा हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ उम्मेदवार दर्ताको लागि हामी जान्छौँ। र मलाई एकदम खुसी छ, ललितपुरमा हामीले सञ्चार मन्त्री निवर्तमान सञ्चार मन्त्री पाएको कारणले गर्दाखेरि म एकदम खुसी छु। उहाँलाई ललितपुर क्षेत्रबाट नै सबैले साथ समर्थन गर्छ भन्ने मैले विश्वास लिएको छु र म पनि गर्नेछु भनेर हजुरलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी मैले पनि मेरा पार्टी सभापति रवि लामिछानेले मलाई पनि एउटा के भने तपाईँ जिल्ला सभापति हो, तपाईँ जिल्ला सभापति भएपछि मैले भनेको ठाउँमा तपाईँ लड्नुपर्छ, तपाईँले म बझाङ पुऱ्याउँछु, म बाजुरा पुऱ्याउँछु, म सुर्खेत पुऱ्याउँछु, त्यहाँ गएर नि तपाईँले जित्नुपर्छ र हार्ने कुनै छुट छैन भन्ने कारणले गर्दाखेरि मैले पनि उहाँकै आदेशलाई पालना गर्दै मैले ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेदवार दर्ता गरेको छु। हजुर सबैको साथ समर्थन रहनेछ र हजुरले नै साथ समर्थनले गर्दाखेरि म क्षेत्र नम्बर 1 पनि घन्टीमय बनाउने मेरो लक्ष्य लिएको छु। र क्षेत्र ललितपुरमा 3वटा क्षेत्र छन्, 3वटै क्षेत्रमा घन्टीमय बनाएर एउटा क्षेत्र 4वटा क्षेत्रमा घन्टीमय बनाउन चाहन्छु। 4वटा क्षेत्र कसरी भयो त भनेपछि ललितपुर क्षेत्र नम्बरमा 2 मा म बस्छु, अब हाम्रो सञ्चार मन्त्री जगदीश सर आउनुभएको छ, 2 पाइहाल्यो, 1मा नि मैले चाहिँ गरेर 3 भइहाल्यो र 3मा नि गर्दाखेरि 4वटा भएको कारणले गर्दाखेरि ललितपुरले अहिले 4वटा सांसद पाएको छ, यो पनि भन्न चाहन्छु। र क्षेत्र नम्बर 1 3मा 1 एकदमै दुर्गम ठाउँ छ, म मान्छु, तर मेरो सभापतिले मलाई निर्देशन दिएपछि मलाई क्षेत्र नम्बर 1 मलाई फलामको चिउरा चपाउन दिएको छ, तर म त्यो फलामको चिउरा चपाएर सुनको चिउरामा परिणत गरेर त्यो ठाउँलाई देशको विकास गर्न चाहन्छु।
यहाँहरूमा हामी पार्टीको यो प्राङ्गणबाटै साझा गर्दैछौँ र बाँकी कुरा मन्त्रीज्यूले नै यहाँ राख्दै हुनुहुन्छ। हामी मन्त्रीज्यूलाई स्वागत गरौँ।
पहिला सभापतिज्यूको चाहिँ उपसभापतिज्यूको हो, पहिला उपसभापतिज्यूलाई अनि बिदा गर्न पाइन्छ।
हजुरले गरिसकेपछि ल ल उपसभापतिज्यूले पूर्व माननीय मन्त्रीज्यू जगदीश खरेलज्यूलाई स्वागत गरिराखेर त्यसपछि मन्त्रीज्यूले के चाहिँ कुरा राख्नुहुनेछ। हस्।